दुई दिनदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। संसद सचिवालयका अनुसार सो बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजेबाट सुरु हुनेछ। आजको बैठकमा अर्थ, गृह, भौतिक पूर्वाधार तथा यातायात र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। यस्तै बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने भएको छ। सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नेछन्। साथै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। हिजो बिहान 11 बजेका लागि तय गरिएको बैठक दिउँसो 2 बजे बस्ने भने पनि बैठक बस्न नसकेपछि आज बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको थियो। प्रतिनिधि सभा बैठक सूचना टाँच गरेर आज बिहान 11 बजेसम्म स्थगित गरिएको हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध भएपछि बैठक बुधबारदेखि अवरोध हुँदै आएको छ। बैठक नियमित प्रक्रिया अनुसार अघि बढाउन सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका प्रमुख सचेतकसँग हिजो दिनभर छलफल गरे पनि समस्याको समाधान भएको छैन। प्रतिपक्षी दलले घिसिङलाई हटाउने निर्णयका बारेमा प्रधानमन्त्री केपी ओलीले संसदमा जवाफ दिनुपर्ने माग गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीले भने एकजना कर्मचारी हटाउने सरकारको निर्णयमा संसदमा जवाफ माग्ने कार्य अनुचित भएको बताएका छन्।